नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक सम्माननीय राष्ट्रपतिज्यूबाट पुनर्विचारका लागि संसद समक्ष फिर्ता भएको छ। राष्ट्रपतिको यो पुनर्विचार गर्ने प्रस्तावसँगै मुलुकमा नागरिकता विधेयकको बारेमा अनेक खालका दृष्टिकोणहरू सर्वत्र आइरहेका छन्। यस्तो बेलामा सम्माननीय राष्ट्रपतिज्यूलाई विवादमा पार्ने गरी, खास गरी उहाँको राष्ट्रपति हुनु पूर्वको उहाँको पार्टीको सम्बद्धतालाई उल्लेख गरेर नेकपा एमालेको सरकार भएका बेला उहाँले अध्यादेशहरू खुरुक्कै पास गरेर पठाउनुहुन्थ्यो, तर अहिले चाहिँ उहाँले यो विधेयकलाई रोक्ने काम गर्नुभयो, पुनर्विचार गर्ने काम गर्नुभयो भन्ने हिसाबले यहाँ चर्चा भएको छ। नागरिकता नागरिकले एउटा स्वतः प्राप्त गर्नुपर्ने सामान्य एउटा चाहिँ राज्यबाट प्राप्त गर्नुपर्ने सुविधा हो। त्यसलाई सिङ्गो मुलुकमा जनतालाई विभाजित गरेर, त्यसलाई सिङ्गो मुलुक र जनतालाई चाहिँ दुईटा कितामा विभाजित गरेर छलफल र चर्चा गरिने कुरा यसै पनि मुलुकको हितका लागि वाञ्छनीय हुँदैन थियो। सम्माननीय राष्ट्रपतिज्यूले यसलाई पुनर्विचारका लागि फिर्ता पठाइसकेपछि अध्यादेशसँग जोडेर उहाँलाई जसरी हेर्ने गरिएको छ, संविधानको धारा 114 मा अध्यादेश सम्बन्धी हामीले व्यवस्था गरेका छौँ। सभामुख महोदय, 114 मा कहीँ पनि राष्ट्रपतिले अध्यादेशमा पुनर्विचार गर्ने व्यवस्था उल्लेख भएकै छैन। हामी विधेयक र अध्यादेशलाई किन एक ठाउँ बनाएर मिसमास गर्न चाहन्छौँ र विवादित पार्न चाहन्छौँ? राष्ट्रपति हाम्रो संस्था हो। गणतन्त्र आइसकेपछिको एउटा प्रतीकात्मक रूपमा राष्ट्राध्यक्ष, राष्ट्र प्रमुख एउटा हाम्रो राष्ट्रको गरिमा पनि हो। त्यो ठाउँलाई, त्यो संस्थालाई विवादित गर्ने काम अनेक हिसाबले बारम्बार भइरहेको छ। अध्यादेशलाई पुनर्विचार गर्ने कुनै व्यवस्था संविधानमा नभएपछि राष्ट्रपतिले गर्ने कुरै थिएन। एउटा सन्दर्भ उल्लेख गर्न चाहन्छु। राजनीतिक दल सम्बन्धी ऐन कुनै बेला अध्यादेश मार्फत आउँदाखेरि राष्ट्रपतिज्यूले रोक्नु भएन। हामीलाई आशा थियो त्यो अध्यादेश आउँदैन भन्ने हामीले सोचेका थियौँ, किनभने केपी ओली प्रधानमन्त्री भएका बेला 40% व्यवस्था आउँदा यही संसदमा माननीयहरूले उठेर मुलुकै सिद्धियो, संविधानै सिद्धियो जस्तो गर्नुभएको थियो। पछि त्यो व्यवस्थालाई परिवर्तन गरेर 20%मा झारेर अध्यादेश जारी भएको थियो, जसले गर्दा हाम्रो पार्टी टुक्रिएको पनि थियो। त्यो पार्टी टुक्र्याउने अध्यादेशलाई पनि राष्ट्रपतिले एक मिनट नरोकिकन खुरुक्क गर्नुभएको कुरा खोइ सम्झिनु भएको माननीयज्यूहरूले? त्यो रोक्नु भएको थिएन, किनकि रोक्ने व्यवस्था संविधानमै छैन। अब 113(3 बमोजिम पुनरावलोकनका लागि उहाँले विधेयक चाहिँ संसदलाई कहिलेकाहीँ फिर्ता पठाउन पाउनुहुन्छ। त्यो फिर्ता पठाउन सक्ने अधिकारको सदुपयोग गरेर राष्ट्रपतिज्यूले केही सन्देशसहित हाम्रो प्रतिनिधि सभामा, संसदमा पठाउनु भएको छ। एउटा हाम्रा लागि सुवर्ण अवसर पनि हो यो, किनभने राष्ट्रिय सहमतिका लागि नेकपा एमालेको तर्फबाट म आह्वान गर्न चाहन्छु, आउनुहोस् सम्पूर्ण संसदमा उपस्थित भएका राजनीतिक दलहरू एक ठाउँ उभियौँ। नागरिकता जस्तो एउटा संवेदनशील विषयमा विभाजित भएर होइन, हामी किताबन्दी गरेर होइन, समाजलाई विभाजित गरेर होइन, एक ठाउँ उभिएर यसमा पुनर्विचार गरौँ, सोचौँ, गम्भीरतापूर्वक ध्यान दिउँ। म आह्वान गर्न चाहन्छु, किनभने सम्माननीय सभामुख महोदय, यसभन्दा अगाडि सरकारले राज्य व्यवस्था समितिमा 22 महिना लगाएर मेहनत गरेर 7 वर्षे प्रावधान सहित राखेको ऐन विधेयकलाई चाहिँ सरकारले अचानक फिर्ता लिएर फेरि त्यो 7 वर्षे प्रावधान हटाएर अचानक संसदमा नागरिकता विधेयक ल्याएको थियो। जन्मसिद्धका आधारमा नागरिकता प्राप्त गर्नबाट वञ्चित भएका लाखौँले नागरिकता शीघ्रातिशीघ्र प्राप्त गर्नुपर्छ भन्ने पक्षमा एमाले रहेको छ र हामी त्यसअनुसार हामीले बारम्बार भन्ने गरेका छौँ, कम्तीमा पनि 7 वर्षे प्रावधान राखौँ। हाम्रो छिमेकमा पनि त्यस्ता प्रावधानहरू छन्। दुनियाँका कुनै मुलुक यस्तो छैन, खोजेर देखाइदिनुहोस् जहाँ आज बिहा गरेर आयो भोलिपल्टै नागरिकता प्राप्त गर्न सक्ने संसारमा कहीँ पनि छैन। यो व्यवस्था हामीले किन जबरजस्ती गर्न खोजिरहेका छौँ? हामी कोसँग वशीभूत भएका छौँ? हामीले कोसँग बसेर सहमति गरेका छौँ जसले गर्दा यसबारेमा हामी चुँ बोल्न सक्दैनौँ? किन यस खालको हामी चाहिँ नियतिले हामी अभिशप्त छौँ? सभामुख महोदय, म राजनीतिक दलका नेताहरूलाई प्रश्न गर्न चाहन्छु।
त्यस कारणले गर्दाखेरि यो एउटा अवसर हो, यो अवसरको सदुपयोग गरौँ। हामीले 33वटा संशोधन हालेर यसमा पुनर्विचार गर्नका लागि कोसिस गऱ्यौँ, तर यहाँ विवेकले होइन बहुमतले यहाँ पेल्ने काम गरियो र त्यो पास गरियो। त्यसलाई राष्ट्रपतिज्यूले यहाँ पठाइरहँदा एमालेसँग जोडेर होइन, राष्ट्रपतिज्यूले सिंह मुलुकको भावना बुझेर, कानुनविदहरूसँग बुझेर, मैले सूचना पाएसम्म स्वयं प्रधानमन्त्रीसँग पनि परामर्श गरेर उहाँले यहाँ पठाउनु भएको छ। एकचोटि एउटा कुरा एका राख्न अनुरोध गर्न चाहन्छु। भारतको चर्चित राजनीतिकर्मी हुनुहुन्छ सोनिया गान्धी, जो बिहा गरेर आइसकेपछि भारतमा 16 वर्ष बसेपछि मात्रै बल्ल उहाँले नागरिकता प्राप्त गर्नुभएको थियो। एउटा उदाहरण मात्रै मैले दिन खोजेको हुँ। पछि काङ्ग्रेस आएको एउटा सरकार बन्ने अवसर आउँदाखेरि उहाँ प्रधानमन्त्री बन्छु भन्दा केही नेताहरू सडकमा उत्रिएर कपाल मुण्डन गरेर विदेशबाट बिहे गरेर आएकोलाई कहाँ प्रधानमन्त्री बनाउने भन्ने सम्मका प्रश्नहरू उठेको एउटा घटना, त्यसबाट हामीले गम्भीरतापूर्वक पाठ सिक्न सक्छौँ। त्यसकारण त्यो 7 वर्षे प्रावधानलाई फेरि एकचोटि राख्ने गरी राष्ट्रिय सहमतिको मौका आएको छ। त्यो मौकालाई सदुपयोग गर्नका लागि सभामुखज्यूको अग्रसरताको पनि अपेक्षा गर्न चाहन्छु, राष्ट्रिय सभाको अध्यक्षज्यूको पनि अग्रसरताको म अपेक्षा गर्न चाहन्छु र सरकारको नेतृत्व गरेको व्यक्ति हुनुको नाताले सम्माननीय शेरबहादुर देउवा प्रधानमन्त्रीज्यूलाई पनि म यो नागरिकता विधेयकलाई विभाजित गरेर होइन, सिङ्गो मुलुकलाई एक ठाउँमा उभ्याउनका लागि तपाईँले पहलकदमी लिनुहोस् भनेर आग्रह गर्न चाहन्छु।
मान्य सदस्य, समय सकियो।
धन्यवाद।